भाउजूका देवरहरूका दिन सकिए। गगन थापाको त अब चार मुण्डन गर्छन्, अब हेर्दै जानु, शिवपुरीमा सेना आएका छन्। सोच्नु होइन भने बजो घन्टी नेपाली, आउनु रवि, जाग बालेन्द्र शाह, जाग हर्क साम्पाङ, जाग गोपी हमाल, जाग सम्पूर्ण युवाहरू, आफ्नो व्यवस्था आफै लेखौ। यो व्यवस्था र यो संविधान हामीले लेखेको होइन, अर्काले ड्राफ्ट गरेको संविधान हामीलाई लादिएको हो। जसरी 47 सालको संविधान मान्दिन भनेर प्रचण्डले हिँड्नुभयो, अहिलेको संविधान मान्दिन भन्ने अधिकार हामी नेपालीसँग पनि होला। खड्ग प्रसाद ओली राजावादी, राजासँग टिको लगाएको फोटो चाहिन्छ भने म देखाइदिउँला। प्रचण्ड स्वयंले भन्नुभएको छ, अहिलेको यस्तो व्यवस्था हुनुभन्दा त बरु हिजोको राज संस्थै ठिक थियो, शान थियो, मान थियो। अर्को कुरो, नेपाली काङ्ग्रेसले जनताले चाह्यो भने राजा पनि आउँछन्, हिन्दू धर्म पनि आउँछ भनेर स्वीकार गरिसक्यो। देशभरिबाट सर्वेक्षण गर्दाखेरि काङ्ग्रेस अहिले गणतन्त्रमा छैन। रविजीलाई शुभकामना दिँदै घन्टी बजाइदिन्छु। राजनीतिक प्रतिशोध साध्दै यस्तो दुःख दियो, उहाँको पार्टीलाई सकाउने योजना छ अहिलेका गणतन्त्रवादी भनाउँदा तीनवटा बासी दलहरूले। यो कुरो उहाँले प्रष्ट बुझ्नुभयो। मुलुक एकीकरण गरेको शाह वंशले हो, त्यो वंश छँदैछ। हामीले अभिभावकको रूपमा राज संस्था राखौँ, कार्यकारी प्रधानमन्त्री बन्ने अवसर उहाँलाई छ, बालेन्द्र शाहलाई पनि छ, ज्ञानेन्द्र शाहीलाई पनि छ, राजेन्द्र लिङ्गदेनलाई पनि छ, गृहमन्त्री पनि भइसकेको, उप प्रधानमन्त्री पनि भइसकेको, प्रधानमन्त्री प्रचण्ड भएको बेलामा भुटानी नक्कली शरणार्थीका नाममा आर्जु म्याडमलाई नै पक्रिन खोजेको, गिरिबन्धु टी स्टेटको नाममा अहिलेका प्रधानमन्त्रीलाई नै पक्रिन खोजेको, सर्वाधिक रुचाइएको र सबैभन्दा धेरै मत ल्याएर जितेको रविजीलाई शुभकामना दिँदै घन्टी बजाइदिन्छु। यो घन्टीले भ्रष्टाचारीहरूका कानका जाली फुटुन्। तपाईलाई राजनीतिक प्रतिशोध साध्दै कहिले कास्की, कहिले कहाँ, कहिले कहाँ पुर्याएर 1 करोड र 1.5 करोड धरौटी माग्दै अन्याय गरेको छ। त्यसकारण तपाईले यो व्यवस्थालाई नै फ्याँक्न राजावादी कित्तामा आउनु हुन सक्छ। कार्यकारी प्रधानमन्त्री तपाईँ नै हुनुहोला। राजासँग भेट भइवरी उहाँको कुरो सबै कुरो मिलिसकेका छ
ए, रवि लामिछानेको राजासँग भेट भइसक्यो।
मैले सुनेको। र उहाँले चाहिँ यो गणतन्त्र जुन हिसाबले सुरुमा सोच्नु भएको थियो यसले मुलुक सक्ने रहेछ, यो चाहिँ 12 बुँदे अन्तर्गत नेपाल सक्नलाई ल्याइएको रहेछ, यो सङ्घीयता नेपालले पाल्न सक्दैन, पैसा अमेरिकन ट्याक्स पेयरको भनेर डोनाल्ड ट्रम्पले भन्नुभयो। धर्मनिरपेक्षता भनेको चाहिँ धर्मान्तरण गर्न नेपालमा पैसा गयो भनेर डोनाल्ड ट्रम्पले भनिसक्नुभयो। हामीले रवि जस्तै भ्रष्टाचार पक्रिने युवा खोजेको, हामीले बालेन शाह जस्तै काम गर्न सक्ने मेयर खोजेको। यो व्यवस्थालाई यिनै शासकहरूले कुहाए। गणतन्त्र बचाउन कसैले सक्दैन। अब भ्रष्टाचार गरे, स्काउटको जग्गा सक्ने मान्छे अहिले ऊर्जा मन्त्री छ, 15 गते छिनोफानो हुन सक्छ। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो जसले सबै धर्महरूलाई रेस्पेक्ट गर्छ। नेपाली जनताको अवस्थामा सुधार ल्याउनको लागि पनि आउनुहोस्, एकै किताबमा उभियौँ हामीहरू। राष्ट्रपति भनेको पार्टीको मात्रै हुन्छ, साझा हुँदैन। हामीलाई सबै नेपालीको साझा चाहिएको हो, राजा मात्रै सबैको साझा हो। राजाले अहिलेसम्म कसैलाई कुनै पार्टीलाई गाली गरेको छैन।
जनताको छोरो भनिएको छ अहिले त।
जनताको छोरो राष्ट्रपति त भयो, तर यसो हेर्दाखेरि कारिन्दो भयो पार्टीको। राज संस्था अभिभावकको रूपमा देशभरिबाट छान्न पाउने हामीले कार्यकारी प्रधानमन्त्री बालेन्द्र शाहको नाम पनि उठेको छ हुनेवाला प्रधानमन्त्रीमा। रवि लामिछानेलाई दुःख पनि दिए र जाक्न पनि खोजे, खाल्डो पनि खने, त्यही खाल्डोमा अब आफै पुरिन्छ। राज संस्था राख्ने कुरो त्यो 62-63 सालमा कुनै न कुनै किसिमको राज संस्था राख्छु भनेको थियो। तर मार्नका लागि, भ्रष्टाचार गर्नको लागि किन धोका दिएको राजालाई? हिजो 17,000 जो मरे पूर्व जनमुक्ति सेनाका कुरा सुन्नुहुन्छ, यहाँ मसँग रेकर्ड छ, ड्रेसै लगाएर हिजो खटेका AK-47 लिएर हिँड्या, हामीलाई झुक्क्याएर जनमुक्ति सेना बनाए। हिसाब किताबी भ्रष्टाचारीको हुन्छ, तिनै दीपशिखाको पनि हिसाब किताब होला। हिजोको स्थिति छैन। उहाँहरू जङ्गल जान चाहनुहुन्छ भने गए भो। प्रकाण्डले भनेको छ 41 अरब रुपियाँ दुबईमा राखेको छ भनेर। प्रकाण्ड भनेको माओवादी हो कि होइन? बाबुराम जसले त्यत्रो घाँटी कटाए, पण्डितलाई गोली हानेर मारे, क्रिया पुत्रीहरूलाई मारे, मुखमा गाईको मासु कोचाइदिए, तिनै बाबुरामले प्रचण्ड, देउपा र ओलीले 3-3 अरब रुपियाँ खाएका छन् बुढी गण्डकीमा। त्यसको प्रमाण मसँग छ। मैले प्रमाण दिन सकिनँ भने मलाई टुँडी खेलमा झुन्ड्याउनु भनेको भोइस चाहियो। इन्डियामा उहाँहरू हिन्दीमा बोल्दै गरेको, ऐसे करेंगे, ये राजशाही को सकेंगे, उसको सकेंगे भन्दै गरेको बोली सुन्नुहुन्छ तपाईँ? माओवादीलाई हामीले पालेको हो, हामीले घाँस हालेको हो, हाम्रो घाँस खाएर यहाँ बसेका थिए र नेपालमा जनयुद्ध गराएको हो, धर्म मास्न लगाएको हो, राजवंश विनाश गरेको भनेर उनीहरू भनिरहेछन्। उल्टै फुर्ती दिने चुनौती स्वीकार गर्छौँ। तपाईँहरू एकातिर लाग्नुहोस्, नेपाली जनता अर्कातिर लागे, तपाईहरुले ल्याएको गणतन्त्र गयो। मसानमै पुगेको भए, मरेकै भए, सकिएकै भए चुप लाएर बस्नु नि त। अहिले तिनटै दल मिल्ने अरे, किन छुलछुली हुनु परेको? वामदेवजीले त भने राजा आयो भने त थुन्छन् मलाई भन्दै हुनुहुन्थ्यो। सुन तस्करीका कुराहरू पनि होलान्, मूर्ति चोर भाइ माराको सम्म आरोप पनि लगाएकै छन्, प्रमाण दिनु पर्यो नि त।
प्रचण्डले त भन्नुभयो।
प्रधानमन्त्री भएको बेला के हेरेर बस्नुभयो? मूर्ति चोरलाई किन पक्रिनु भएन? भाइ मारालाई किन पक्रिनु भएन? उता इन्डियाले भनिरहेछ हामीले वंश विनाश गरेको हो, प्रचण्ड जी जस्ता मान्छेहरूलाई हामीले पालेर राखेको हो, नेपालमा जनयुद्ध हामीले गराएको हो, जनमुक्ति सेनाहरूलाई हाम्रा जंगलमा तालिम दिएको भनेर उनीहरू भनिरहेछन्। मान्छे काट्न आउँदो रहेछ, शासन व्यवस्था चलाउन त सक्नु भएन त। गोरखकालीमा अहिले पूजा भइरहेछ,
त्यसो भए पूर्व राजाले गोर्खाबाटै यति बेला काठमाडौँमा आन्दोलनको नेतृत्व उहाँले स्वयं गर्दै हुनुहुन्छ।
उहाँ नै आउनुभयो भने त कुरै सकिहाल्यो। कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, देशैभरिबाट छान्न पाउनु पर्यो। त्यो प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने त्यसका छाला छिल्न हामीले पाउनु पर्यो, अंकुश चाहियो। ऊर्जा मन्त्री बनाउनको लागि चाहिँ जहाँ जहाँ पुग्नुपर्छ, जे जे गर्नुपर्छ, कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउने इच्छा छ। दह्रो मान्छे पक्रिन सक्ने नारायण काजी भन्नुहोस् अथवा रवि लामिछाने भन्नुहोस्, त्यस्तो खालको गृहमन्त्री खोजेको छ मुलुकले। मुलुकको स्वाभिमान नबेच्ने, कसैसँग नझुक्ने, नेपालमा कल कारखाना खोल्ने, 10 वर्षको बिचमा राजा महेन्द्रले गरे जस्तो काम गर्न सक्ने खालको प्रधानमन्त्री खोजेको हो। बालेन्द्र शाह जस्तो काम गरेर देखाउन सक्ने मान्छे, रवि लामिछाने जस्तो निर्भीक भएर भ्रष्टाचारीलाई झ्याप झ्यापी गराउन सक्ने मान्छे। नयाँ मान्छेहरू आउँदैछन्, कोही अरबपति हुने, खरबपति हुने। रवि लामिछानेले चाहिँ सम्पत्तिको स्रोत देखाउनु पर्ने, उहाँहरूले देखाउनु नपर्ने। उहाँहरूलाई अख्तियार लाग्दैन, उहाँहरूलाई कानुन लाग्दैन। कानुन पनि आफ्नै, पुलिस पनि आफ्नै, अख्तियार पनि आफ्नै सेटिङमा चलाउने मुलुक। यो मुलुक तपाईहरुको वीरता हो, यो मुलुक तपाईहरुले जोडेको हो। तपाईहरुको अवस्था के थियो 48 सालसम्ममा, अहिले खरबपति कसरी हुनुभयो, हिसाब चाहियो। अब नयाँ नेपाल बनाऊ, प्रकृतिले सबै कुरा दिएको छ, कसैले डराउनु पर्दैन, रक्तपात हुँदैन, न सेनाले गोली हान्छ न प्रहरीले गोली हान्छ। जनताका छोरा मार्नु हुँदो रहेछ भन्ने कुरो उनीहरूले बुझिसके।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिने एक किसिमको अदालतको गेटबाटै सङ्केत दिएका छन्। त्यस पछाडि राजनैतिक दलहरूमा उथलपुथल र तरङ्गको माहौल सिर्जना भएको छ।
हजुर हजुर,
अब के साँच्चीकै रवि लामिछानेले राजसंस्थाको मुद्दा बोकेर सडकमा आउलान्?
मलाई आउनुहुन्छ भन्ने विश्वास छ, किनभने अहिलेको व्यवस्थाले राजनीतिक प्रतिशोध साध्दै उहाँलाई यस्तो दुःख दियो र उहाँको पार्टीलाई सकाउने योजना छ अहिलेका गणतन्त्रवादी भनाउँदा तीनवटा बासी दलहरूले। यो कुरो उहाँले प्रष्ट बुझ्नुभयो। मुलुक एकीकरण गरेको शाह वंशले हो, पृथ्वीनारायण शाह द्रव्य शाहले हो र त्यो वंश छँदैछ र हामीले अभिभावकको रूपमा राज संस्था राखौँ, कार्यकारी प्रधानमन्त्री बन्ने अवसर उहाँलाई छ अथवा जुनसुकै युवालाई पनि छ, बालेन्द्र शाहलाई पनि छ, ज्ञानेन्द्र शाहीलाई पनि छ, राजेन्द्र लिङ्गदेनलाई पनि छ, लगायतका जो कोही पनि
तर राजसंस्थाको मुद्दा जसरी उठिरहेछ, राजसंस्था पुनर्स्थापना हुन त्यति सजिलो र सहज छ?
जसरी जसलाई पनि कार्यकारी प्रधानमन्त्री हुने अवसर छ। विशेष गरी गृहमन्त्री पनि भइसकेको, उप प्रधानमन्त्री पनि भइसकेको, प्रधानमन्त्री प्रचण्ड भएको बेलामा भुटानी नक्कली शरणार्थी भन्दाका नाममा थुप्रै भ्रष्टाचारीहरूलाई पक्रेको, आर्जु म्याडमलाई नि पक्रिन खोजेको, गिरिबन्धु टी स्टेटको नाममा अहिलेका प्रधानमन्त्रीलाई नै पक्रिन खोजेको र सर्वाधिक रुचाइएको र मुलुकमा सबैभन्दा धेरै मत ल्याएर जितेको, छोटो अवधिमा 21-22 वटा सांसद हुनु भने चान्चुने कुरो थिएन। त्यसकारण रविजीलाई शुभकामना दिँदै घन्टी बजाइदिन्छु। यसरी घन्टी बजाउनु रविजी, यसरी घन्टी बजाउनु र यो घन्टीले भ्रष्टाचारीहरूका कानका जाली फुटुन्।
ए घन्टीले भ्रष्टाचारीका कानका जाली फुटाउने अब।
घन्टीले भ्रष्टाचार भ्रष्टाचारीका कानका जाली फुटुन् र तपाईँलाई राजनीतिक प्रतिशोध साध्दै कहिले कास्की कहिले कहाँ कहिले कहाँ पुर्याएर तपाईँलाई दुःख दिँदै र 1 करोड र 1.5 करोड धरौटी माग्दै अन्याय गरेको छ। त्यसकारण तपाईँले यो व्यवस्थालाई नै फ्याँक्न राजावादी कित्तामा आउनु हुनसक्छ। कार्यकारी प्रधानमन्त्री तपाईँ नै हुनुहोला। अहिले फर the time being गृहमन्त्री तपाईँको कन्फर्म छ।
जस्तो तपाईँ राजावादी कि गणतन्त्रवादी भनेर पत्रकारहरूले प्रश्न गर्दै गर्दा उहाँले यदि गणतन्त्र स्वीकार्नुहुन्थ्यो भने त म सिधै गणतन्त्रवादी भन्नुहुन्थ्यो, मेरो बोल्ने समय आएको छैन भन्नुको तात्पर्य चाहिँ के हुन सक्छ डाक्टर साहब?
हजुर हजुर, सुटुक्क भनौँ, राजासँग भेट भइवरी उहाँको कुरो सबै कुरो मिलिसकेका छ।
सुटुक्क भन्नुहोस्। ए, रवि लामिछानेको राजासँग भेट भइसक्यो।
मैले सुनेको, देखेको चाहिँ छैन।
अह अह
र उहाँले चाहिँ यो गणतन्त्र जुन हिसाबले सुरुमा सोच्नु भएको थियो यसले मुलुक सक्ने रहेछ, यो चाहिँ 12 बुँदे अन्तर्गत नेपाल सक्नलाई ल्याइएको रहेछ, यो सङ्घीयता नेपालले पाल्न सक्दैन, पैसा अमेरिकन ट्याक्स पेयरको भनेर डोनाल्ड ट्रम्पले भन्नुभयो। धर्मनिरपेक्षता भनेको चाहिँ धर्मान्तरण गर्न नेपालमा पैसा गयो भनेर डोनाल्ड ट्रम्पले भनिसक्नुभयो। उत्तर दक्षिण दुवैतिरको स्थिति, छिमेकीहरूको स्थिति पनि उहाँ जतिको इन्टेलिजेन्ट मान्छेले नबुझ्ने कुरो छैन। राजाले मुलुक बेच्दैनन्। हामीले अटोक्रेटिक राजा खोजेको होइन, मेयरको रूपमा अथवा अभिभावकको रूपमा राजा खोजेको हो। हामीले रवि जस्तै भ्रष्टाचार पक्रिने युवा खोजेको हो। हामीले बालेन शाह जस्तै काम गर्न सक्ने मेयर खोजेको हो। त्यसकारण युवाहरू आउनुहोस् र यो कुहिएको व्यवस्थालाई फाल्दै,
ए, गणतन्त्र यति सुन्दर व्यवस्थालाई डाक्टर साहब तपाईँले कुहिएको भन्न मिल्छ?
व्यवस्था कुनैमा आफैमा नराम्रो चाहिँ हुँदैन। यो गणतन्त्रले राम्रो गरिदिएको भए मैले बोल्नै पर्ने थिएन।
ए, भनेको व्यवस्थालाई शासकहरूले कुहाए।
कुहाए नि यो व्यवस्थालाई यिनै शासकहरूले कुहाए, किनभने उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले आफन्तजनलाई जस्तै लेखा समितिको सभापतिको स्वास्नीले उसलाई काण्ड लाग्दाखेरि उसलाई एकै दिन घरैमा बसेर फरार भएर एकै दिनमा उसले निसाफ पाउने, रवि लामिछानेलाई चाहिँ निचोरेको निचोरै निचोरेको निचोरै गर्ने।
अह
किन भन्दा आर्जु राणालाई किन पक्रिन खोजेको, गिरिबन्धु टी स्टेटको कुरो उठाउन किन खोजेको, अरू भ्रष्टाचारीहरूलाई किन कोचेको?
जस्तो नेपालमा राज संस्थाको मुद्दा उठ्नु डाक्टर साहब, त्यस पछाडि सम्माननीय परराष्ट्र मन्त्री आर्जु देउबा भारत गएर हप्तौँसम्म बस्नु, यहाँ त बाघ कराउनु र बाख्रो हराउनुको अवस्था त एउटै देखियो।
हजुर हजुर,
के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम गणतन्त्र सकियो। गणतन्त्र बचाउन कसैले सक्दैन। अब यो गणतन्त्र उनीहरूले नै सके, किनभने मैले भनिसकेँ भ्रष्टाचार गरे, नातावाद कृपावाद गरे, मुलुकमा उन्नति प्रगति गरेनन्, कल कारखाना खोलेनन्, होइन? स्काउटको जग्गा सक्ने, स्काउटको जग्गा सक्ने मान्छे अहिले ऊर्जा मन्त्री छ,
प्रचण्ड त फेरि पर्यो भने फेरि सडकमा निस्केर लड्छौँ भन्नुभएको छ।
होइन? त्यो उहाँलाई त्यो भन्न लड्न दिउँ न त के भयो र? तर हिजोको जस्तो नेपाल होइन र हिजोको जस्तो दक्षिण पनि छैन, उत्तर पनि छैन, हिजोको जस्तो प्रचण्ड पनि होइन।
र हिजोको जस्तो प्रचण्ड पनि होइन आज।
त्यसकारण फेरि लड्छौँ, जङ्गल जान्छु भने पनि हुन्छ, जङ्गल गए पनि हुन्छ, केही छैन। तर मुलुक चाहिँ राजावादी राष्ट्रवादीमय भयो। यो कुरो मैले बोल्नु परेन। यो कुरो अस्ति 25 गते राजालाई स्वागत गर्ने क्रममा पनि देख्यौँ, देशभरि उठेको उबारले पनि देख्यौँ। र अहिलेको मुलुक भनेको राजामय भनौँ अथवा राष्ट्रवादीमय भएको छ। 15 गते छिनोफानो हुन सक्छ, नभए पनि बिस्तारै छिनोफानो हुन्छ। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो जसले सबै धर्महरूलाई रेस्पेक्ट गर्छ।
त्यो त 15 गतेको एउटा तेस्रो जनआन्दोलन उद्घोष भनेर दुर्गा प्रसाईले भन्नुभएको छ, सुन्छु डाक्टर साहब भन्नुभएको छ।
हो हो हो, हजुर हजुर
तर साँच्चीकै रासोपाले राजा बोक्ने स्थिति बन्यो र रासोपाले चाहिँ राजसंस्थाको मुद्दामा चाहिँ अगाडि बढ्यो भने त्यस पछाडि कति समय लाग्ला नेपालमा राजसंस्था पुनर्स्थापना हुन?
हजुर। रासोपा सहित आयो भने त सिद्धिगो नि कुरो हो। रासोपाले त्यही मुद्दा उठेर देशभरिका युवाहरूलाई जगाइदिने हो भने फेरि इलेक्सन हुन्छ। एउटा अन्तरिम सरकार बन्छ, त्यसमा हुने उप प्रधानमन्त्री, प्रधानमन्त्री, गृहमन्त्री के हो उहाँ नै हो, किनभने उहाँ हुँदाखेरि मात्रै भ्रष्टाचारीहरू पकडा परे।
रवि हुँदा,
रवि हुँदा हो नि त, त्यो त उहाँ गृहमन्त्री हुँदाखेरि त हो।
तर उहाँलाई नै भ्रष्टाचारीको संज्ञा लगाइएको छ आज।
त्यसपछि बदला लिनको लागि उहाँलाई भ्रष्टाचारी भन्दै चारपट्टि कुदाएर दुःख दिएर सांसद पदसम्म निलम्बन गरे। त्यसकारण यो व्यवस्था ढाल्नको लागि, नेपाली जनताको अवस्थामा सुधार ल्याउनको लागि पनि आउनुहोस्, एकै किताबमा उभियौँ हामीहरू।
जस्तो अर्को पाटोबाट हेर्दाखेरि चाहिँ यदि राजसंस्था पुनर्स्थापना भयो रे, अब त्यस पछाडिको राजा कस्तो राजा?
हजुर, संवैधानिक अटोक्रेटिक राजा, निरङ्कुश राजा हामीले खोजेको छैन र हामीहरूले चाहिँ राजतन्त्र खोजेको होइन। हामीहरूले मुलुकको सम्मानको लागि, इज्जतको लागि, शानको लागि, जसरी अहिले नेपालमा संवैधानिक राजा भइदिएको भए र अमेरिकाको भिजिट भइदिएको भए, अमेरिकाको राष्ट्रपति एयरपोर्टमा लिन आउनुहुन्छ र त्यो गाडीमा एकातिर अमेरिकन झन्डा, अर्कोतिर नेपालको झन्डा हल्लाउँदै, बाजा बजाउँदै, तालीले सत्कार गर्दै रिसिभ गर्छन्। बेलायतमा जाँदा पनि त्यसै गर्छन्। त्यसकारण त्यो एउटा मुलुकको सम्मान हो र त्यही वंशले जोडेको नेपाल हो यो। शाह वंशले एकीकरण गरेको मुलुकमा छौँ हामीहरू। त्यसकारण त्यत्रो मुलुकलाई एकीकरण गर्नेलाई चाहिँ सराप्ने भन्नुको मतलब
तर आज योग्यता परीक्षण जस्तो हिजो बहादुर शाहहरूको समयमा चाहिँ लिगली कोर्टमा गएर दौडिने कुराहरू, योग्यता परीक्षणको लागि चाहिँ लडाइँ हुने कुराहरू हुन्थे, तर अब आज त त्यो अवस्था छैन।
हजुर हजुर
एउटा राजाको कोखबाट जन्मिएकै आधारमा राजा बन्ने भन्ने कुरा ठिक हो जस्तो लाग्छ डाक्टर साहब?
हजुर, त्यसो भए गणतन्त्रवादीहरूले के भन्छन्, जनताको छोरो राष्ट्रपति हुन पायो भन्छन्।
यो गणतन्त्रवादीहरूको प्रश्न।
त्यो राष्ट्रपतिलाई हामीले त्यो सेतो हात्ती काठमाडौँमा घर आलिसान महल छ, उहाँहरूलाई आजन्म हामीले पाल्नुपर्ने। एउटा युवराज सफल कि कसले अहिले मुद्दा हालिदिया हुनाले उहाँहरू साथ जाकिनु होला।
राष्ट्रपति र पूर्व राष्ट्रपतिलाई।
पूर्व राष्ट्रपतिलाई पाल्नुपर्ने एक। अर्को कुरो, राष्ट्रपति भनेको पार्टीको मात्रै हुन्छ, साझा हुँदैन। हामीलाई साझा सबै नेपालीको साझा चाहिएको हो, राजा मात्रै सबैको साझा हो।
तर
राजाले अहिलेसम्म कसैलाई कुनै पार्टीलाई गाली गरेको छैन।
जनताको छोरो भनिएको छ अहिले त।
जनताको छोरो भनिएको छ, माथि गएर झोले हुन्छ। रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति, सम्माननीय राष्ट्रपति, उहाँले त्यो नागरिकता पास गर्ने बेलामा पूर्व राष्ट्रपतिको भन्दा मुनतिर सही गर्नका लागि एउटा कारिन्दो जस्तो देखिनुभयो। जनताको छोरो राष्ट्रपति त भयो, तर यसो हेर्दाखेरि कारिन्दो भयो पार्टीको। हामीले त्यस्तो खोजेको होइन, राष्ट्रपति साझा हुनै सक्दो रहेन रहेछ।
नहुल।
त्यसो भएको हुनाले राज संस्था अभिभावकको रूपमा देशभरिबाट छान्न पाउने हामीले कार्यकारी प्रधानमन्त्री, र त्यो प्रधानमन्त्री जो सक्षम छ, जो काबिल छ, त्यो बन्छ। रवि लामिछाने त्यो कार्यकारी प्रधानमन्त्री हुने प्रोफाउन्ड सम्भावना पनि छ। त्यसै गरी बालेन्द्र शाहको नाम पनि उठेको छ हुनेवाला प्रधानमन्त्रीमा, ज्ञानेन्द्र शाहीको नाम पनि उठेको छ। राम्रोसँग मुद्दा अगाडि बढाएर लान सक्नुभयो भनेदेखि राजेन्द्र लिङ्गदेनको पनि कुरो उठाएको छ, भ्रष्टाचार गरेको छैन, अथवा हामीले नदेखेका थुप्रै युवाहरू मध्येबाट कार्यकारी प्रधानमन्त्री बन्नुहुन्छ। त्यो पनि त ठुलो कुरो हो नि, जनताको छोरोले चलाउँछ मुलुक।
तर रवि लामिछानेले यो दुईटा दलहरू, शीर्षस्थ दुईटा दलहरू बनेर मिलेर बनाएको सरकार अशोभनीय सरकार हो भनेर मैले त्यति बेलै भनेको थिएँ। भ्रष्टाचारीको जगमा उभिएर बनेको सरकार हो भनेर त्यति बेलै भनेको थिएँ। यिनीहरूले यति ठुलो खाल्टो खने कि मलाई पुर्नको लागि आज त्यो खाल्टोमा यिनीहरू आफै जागिँदैछन् भन्ने किसिमको अभिव्यक्ति रवि लामिछानेले दिनुभयो।
एकदम स्विट, एकदम स्विट।
यसमा डाक्टर साहब तपाईँको भनाइ के छ?
यसमा के छ भने सबैभन्दा पहिलो कुरो, पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने नै होइन। एउटा त प्रतिपक्षमा बस्नु पर्थ्यो नि, बसेनन्। एक त्यो किन भने प्रचण्ड प्रधानमन्त्री र रवि लामिछाने गृहमन्त्री भएको बेलामा भटाभट भ्रष्टाचारीहरू पकडा पर्ने भए। त्यसकारण मध्यरातमा थापाका घरमा, त्यो थापा पनि सहकारी प्रकरणमा अरबौं खाएको भन्ने कुरो छ, त्यसको सम्पत्तिको खोजी नीति हुन्छ हुँदैन हेरौँला।
अब यो सरकार फालिएपछि सुरु हुन्छ त्यो खोज्नलाई। प्रत्येक भ्रष्टाचारीहरूको फाल खुल्नेवाला छ। यो सरकार ढलेपछि यो सरकार ढल्छ, ढल्नुपर्छ। त्यसकारण यिनीहरूले रवि लामिछानेलाई दुःख पनि दिए र जाक्न पनि खोजे, खाल्डो पनि खने, त्यही खाल्डोमा अब आफै पुरिन्छन्। हेर्दै जानु।
जस्तो आजको अर्को एउटा प्रश्न, आमूल प्रश्न छ, नेपालमा नेपाली जनताहरू यी शीर्षस्थ नेताहरू र दलका अहिले बनिरहेका प्रधानमन्त्रीहरूसँग आजित भएका हुन्, व्यवस्थासँग आजित भएका होइनन्।
हजुर हजुर
अहिलेका जति पनि शीर्षस्थ नेताहरू छन्, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, यिनीहरूलाई चाहिँ परास्त पार्नको लागि 84सम्म चाहिँ पर्ख्यौँ न, गणतन्त्रलाई सुधारेर लैजाउँ न भन्ने एक किसिमको जमात छ।
हजुर
अर्को जमात छ राज संस्था पुनर्स्थापना गरौँ भन्ने जमात छ।
हजुर
अब भोलिको दिनमा साँच्चीकै एउटा सङ्ग्रह गरौँ, त्यहाँ अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू सबैलाई परास्त गर्नको लागि भनेर एउटा आन्दोलन गरौँ, अर्को आन्दोलन चाहिँ राज संस्था पुनर्स्थापना गर्न गरौँ।
हजुर।
यो दुईटा आन्दोलनमा चाहिँ कुन आन्दोलन बढी प्रभावशाली देखिन्छ जस्तो लाग्छ भन्ने आजको प्रश्न छ डाक्टर साहब।
सिधा कुरो तपाईँलाई भनिदिउँ, कुनै पनि व्यवस्था आफैमा खराब चाहिँ हुँदैन, त्यो सञ्चालन गर्ने मान्छे खराब हुन्छन्। जहाँसम्म नेपालको कन्टेस्ट छ, नेपालमा सङ्घीयता पाल्न सकिँदैन। नेपालमा सङ्घीयता पाल्नको लागि 800 महाराजाहरू पाल्नको लागि अमेरिकाबाट अमेरिकन ट्याक्स पेयरको पैसा आउँदो रहेछ। डोनाल्ड ट्रम्पले भनिदिनु भयो, एउटा के सरोज के जर्ज सरोज कि के भन्ने रहेछ नि, यो अपराधीकरण गर्ने यो। त्यसकारण युएसएआइडी बन्दै गरिदिनु भयो, किनभने त्यो अपराधीकरण गर्ने केही केही बिग मिडियाहरूलाई किनेर अफवाह फैलाइदिने, समाजमा चाहिँ सद्भाव भड्काइदिने, धर्मको नाममा जातको नाममा उच निच पारेर समाज ध्वस्त पारिदिने संस्था रहेछ र बन्द भयो। र सङ्घीयता पाल्नको लागि पैसा उहाँहरूसँग खोइ पैसा छैन, एउटा कुरा। अर्को कुरो, जुन एजेन्डा लादिएको थियो, ल्याइएको थियो 12 बुँदे अन्तर्गत, त्यो कुरो नेपाल सक्नलाई ल्याइएको हो। भारतको अहिलेको अथेन्टिक च्यानलबाट आएको छ, तपाईँहरूसँग त्यो होला। राजा वीरेन्द्रको वंश रले सकेको विनाश हामीले गरिदिएको। नेपालमा पुरै क्रिस्चियन बनाउने, हिन्दू धर्मलाई सखाप पार्नको लागि।
त्यसो भए आज भारतले नै नेपालमा राज संस्था पुनर्स्थापना गर्नको लागि किन सहयोग गर्दैछ?
हजुर, नेपाली जनता उठेको देखो, नेपाली जनताको चेत खुलेको देखो।
त्यो त तपाईँहरूले भन्ने पाटो हो डाक्टर साहब। तर नेपालमा हिजो राज संस्था फाल्दाखेरि भारत अमेरिकाहरूलाई फाइदा थियो, आज राज संस्था ल्याउँदा उनीहरूलाई नै फाइदा हुने भएको कारणले गर्दा आज नेपालमा यो उक्साहट र जनतालाई एक किसिमको चलाउने किसिमको कुराहरू भइरहेको छ भन्ने त वरिष्ठ वरिष्ठ विश्लेषकहरूले त भनिरहेका छन् डाक्टर साहब।
हरेक मुलुकले आफ्नो इन्ट्रेस्ट हेर्छ। अमेरिकाले पनि आफ्नो इन्ट्रेस्ट हेर्छ, चाइनाले पनि आफ्नो इन्ट्रेस्ट हेर्छ, भारतले पनि आफ्नो इन्ट्रेस्ट हेर्छ। हिजो पनि इन्ट्रेस्ट हेरेकै हो, आज पनि हेर्छ। हिजो सोनिया गान्धी हुँदाखेरि राजवंश समाप्त पारेर नेपालमा क्रिस्चियनिटी फैलाउनको लागि कसै कसैलाई पालेर घाँटी रेटाएकै हो, हिजो चलेकै थियो। आज अर्को सरकार छ, उसको इन्ट्रेस्ट पनि हुन्छ नेपालमा, हामीले नकार्नै मिल्दैन। नेपालमा अहिले योगी आदित्यनाथ जो नेपाली विष्टको छोरा हो, हाम्रै गोरखनाथ मन्दिरमा उहाँले योगको लिएको हो, नेपाललाई माया गर्नुहुन्छ। उहाँहरू क्लियर कट वैदिक सनातन हिन्दूवादी हो, अहिलेको भारतको प्रधानमन्त्री पनि हो। आफू जस्तो हो त्यस्तै होस् भन्ने चाहनुहुन्छ। उहाँहरूको सद्भाव छ नेपालमा, यो कुरो हामीले स्वीकार्नुपर्छ। अर्को कुरो चाइनाको कुरो पनि रह्यो। चाइनाले पनि नेपालका नेताहरू बिकाउ रहेछन् र भ्रष्टाचारी रहेछन्, जनता चुस्ता रहेछन्। यो गणतन्त्र भनेको नेताहरूलाई मात्रै आएको रहेछ, नेपाली जनतालाई आएको रहन्छ। विकास खोइ भयो, कल कारखाना खोइ खुले, भएका जति सबै सके, यी भ्रष्टाचारी रहेछन्। चाइनामा भइदिएको भए यिनीहरूलाई झुन्ड्याएर मारिदिन्थ्यो चाइनाको गभर्मेन्टले। त्यसकारण यिनीहरूबाट हुँदो रहेछ भनेर चाइनाको पनि यो गणतन्त्रवादीहरूलाई सपोर्ट छैन, इन्डियाको पनि छैन, अमेरिकाको राष्ट्रपतिको पनि छैन, नेपाली जनताको पनि छैन। नेपाली जनताको त कहिल्यै पनि थिएन, झुक्क्याएर लादिएको हो यो धर्मनिरपेक्षता।
राज संस्था राख्ने कुरो त्यो 62-63 सालमा कुनै न कुनै किसिमको राज संस्था राख्छु भनेको थियो। तर मार्नका लागि, भ्रष्टाचार गर्नको लागि किन धोका दिएको राजालाई? कुरो सिरियस छ।
तर डाक्टर साहब, अर्को एउटा अहिले पछिल्लो समय आएको प्रश्न, नेकपा माओवादीले त खुलेआम रूपमा भनिरहेको छ गणतन्त्र जोगाउनको लागि हामी जुनसुकै हदसम्म जान सक्छौँ, तयार हुन्छौँ भनिरहेको छ।
हजुर हजुर
अर्कोतर्फ प्रचण्डलाई अब सम्माननीय प्रधानमन्त्रीले फेरि राजावादी भनेर ट्याग लगाइदिनु भएको छ।
हजुर हजुर
माओवादीभित्रकै एकजना प्रभावशाली व्यक्तित्व दीपशिखाले के भन्यो भने नेपोलियनको घाँटी काटिएको थाहा होला नि, विश्वका राजा महाराजाको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, अब फेरि राजसंस्था पुनर्स्थापना गर्ने कुरा गर्ने थाहा होला नि भन्ने किसिमको उहाँले चेतावनी दिनुभयो।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ डाक्टर साहब?
उहाँको चेतावनीमा थर्र भइयो, नेपाली सबै छुलछुली मुतिरहेछन् डरले। उहाँले बोलेपछि त सकियो नि, त्यो हो स्थिति। हिजो 17,000 जो मरे पूर्व जनमुक्ति सेनाका कुरा सुन्नुहुन्छ, यहाँ मसँग रेकर्ड छ, ड्रेसै लगाएर हिजो खटेका AK-47 लिएर हिँड्या केही भ्रष्टाचारीहरूका लागि हामी हिजो लडेका थिएनौँ। हामीलाई झुक्क्याएर जनमुक्ति सेना बनाए, कसैलाई अयोग्य बनाएर 2-4 लाख रुपियाँ दिएर फ्याँके, कसैलाई बेल्चा हान्न खाडीमा पठाए। यसका लागि हामी लडेका थिएनौँ। हिसाब किताबी भ्रष्टाचारीको हुन्छ भनेको छ, तिनै दीपशिखाको पनि हिसाब किताब होला। हिजोको स्थिति छैन। उहाँहरू जङ्गल जान चाहनुहुन्छ भने गए भो, उहाँहरूले राम्रो गरिदिनु नि त। उहाँलाई नै भनेको छ, प्रकाण्डले भनेको छ 41 अरब रुपियाँ दुबईमा राखेको छ भनेर। प्रकाण्ड भनेको माओवादी हो कि होइन? उहाँले भनेको छ बाबुराम जसले त्यत्रो घाँटी कटाए, जसले स्कुलमा टिचरलाई रुखमा हानेर रेटेर मारे, ब्यासमा बसेको पुराण भन्ने पण्डितलाई गोली हानेर मारे, क्रिया पुत्रीहरूलाई मारे, क्रिया पुत्रीका मुखमा गाईको मासु कोचाइदिए। तिनै बाबुरामले के भने भने प्रचण्ड, देउपा र ओलीले 3-3 अरब रुपियाँ खाएका छन् बुढी गण्डकीमा, त्यसको प्रमाण मसँग छ। मैले प्रमाण दिन सकिनँ भने मलाई टुँडी खेलमा झुन्ड्याउनु भनेको भोइस चाहियो। त्यसै गरेर इन्डियामा उहाँहरू बोल्दै गरेको, हिन्दीमा बोल्दै गरेको, हम ऐसे करेंगे, ये राजशाही को सकेंगे, उसको सकेंगे भन्दै गरेको बोली सुन्नुहुन्छ तपाईँ। त्यसै गरी माओवादीलाई हामीले पालेको हो, हामीले घाँस हालेको हो, हाम्रो घाँस खाएर यहाँ बसेका थिए र नेपालमा जनयुद्ध गराएको हो, धर्म मास्न लगाएको हो, राजवंश विनाश गरेको भनेर उनीहरू भनिरहेछन्। उल्टै फुर्ती दिने चुनौती स्वीकार गर्छौँ। तपाईँहरू एकातिर लाग्नुहोस्, नेपाली जनता अर्कातिर लागे, तपाईँहरूले ल्याएको गणतन्त्र गयो, पुग्छ, अब च्यानघारीमा पुग्छ, हेर्दै जानु।
तपाईँले गणतन्त्र च्यानगारीमा पुग्छ भन्नु डाक्टर साहब, तर मसानहरू भूतप्रेतहरू बेला बेलामा सलबलाउन खोज्छन्, त्यसलाई चाहिँ वास्ता गर्नुहुन्न भनेर अघि तपाईँले नाम लिएका व्यक्ति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभयो।
हजुर हजुर हजुर, हो
राजसंस्था के मसान चिहान भइसकेको व्यवस्था अब उठेर आउला त उहाँकै भनेअनुसार?
हो। उहाँहरूभित्र यति साह्रो डर पसेछ कि अहिले सबै उहाँहरू मिलेर अहिलेका प्रधानमन्त्रीले प्रतिकारै गर्ने अरे। मसानमै पुगेको भए, मरेकै भए, सकिएकै भए चुप लाएर बस्नु नि त, किन छुलछुली हुनु परेको? अहिले तिनटै दल मिल्ने अरे, किनभने आफ्नो साम्राज्य, लुटको साम्राज्य सकिने भयो, त्यसकारण उहाँहरू मिल्दै हुनुहुन्छ। भन्नुको मतलब नेपाली जनता पुरै राष्ट्रवादी भए, वैदिक सनातन खोजे, राज संस्था खोजे भन्ने कुराको प्रमाण हो। यो कुरो त 15 गते नै फैसला भइहाल्छ, हेर्दै जानु न।
के हुन्छ डाक्टर साहब 15 गते?
उहाँहरूले देशभरिबाट जसलाई ल्याउनुपर्छ ल्याउनु, सरकारै लाग्दैछ त्यहाँ, सरकार पनि जाँदैछ, जाओस्, नेपाली जनता अर्कातिर हुन्छन्। बरु यतिका थ्रु, यतिका धेरै मिडियाको थ्रुबाट म के विनम्रतापूर्वक अनुरोध गर्छु भने मुलुकलाई माया गर्ने सबै नेपालीहरू एक ठाउँमा बस्नु, तपाईँहरू 10तिर मुख फर्काएर नबस्नु, एक ठाउँमा आउनु, नेपाली जनताले के खोजेका छन् त्यो कुरो बुझ्नु र नेपाली जनतालाई साथ दिनु। राजाले फागुन 6 गते दिएको स्टेटमेन्टमा त्यही भनेको छ, म सबै कुरा त्याग्न तयार छु, जे जे गर्नुपर्छ म गर्न तयार छु, मुलुक अधोगतितिर गयो, हामी सबै नेपाली मिलेर मुलुक बचाउँ भनेको हो। भन्नुको मतलब राजाले मुलुकलाई माया गरेको हो। त्यो कुरो मन परेर नेपाली जनता सर्लक्कै राज संस्थापट्टि लाग्या हुन्।
तर पूर्व राजाले त धमिलो पानीमा माछा मार्न खोज्नुभयो भन्ने आरोप लागिरहेछ।
लगाउँछन् नि। अब जसले तर मार्न पाइरहेको थिए, जो महाराजा भइरहेको थिए, उसलाई त डर भयो। वामदेवजीले त भने राजा आयो भने त थुन्छन् मलाई भन्दै हुनुहुन्थ्यो। सुन तस्करीका कुराहरू पनि होलान्। त्यसकारण उनीहरूले भन्नु स्वाभाविक हो र डेमोक्रेसीमा भन्न पाइन्छ, भन्न दिउँ, शान्तिपूर्वक हिसाबले जनप्रदर्शन गर्न पनि पाइन्छ। 15 गते उहाँहरूले गर्ने अरे, त्यसमाथि प्रधानमन्त्री स्वयंले नै भन्नुभयो मेरो पार्टी पनि चल्छ, देशभरिबाट कार्यकर्ता उतार्छु भन्दै हुनुहुन्छ। र अर्को पक्षलाई, राष्ट्रवादी पक्षलाई दबाउन खोज्नु होला। यदि साँच्चीकै दबाउन नै खोज्नुभयो भने मुलुक गम्भीर स्थितिमा जान्छ। तर यो व्यवस्था चाहिँ गयो।
राष्ट्रवादी, राजावादी, जेवादी भने पनि जुन एउटा पक्ष छ त्यो पक्ष मिल्न सकेको अवस्था छैन आज पनि पूर्ण रूपमा।
हजुर, मिलिसक्यो।
पहिला प्रश्न सुन्नुहोस् न डाक्टर साहब।
हजुर
तर गणतन्त्रको सवालमा, आज गणतन्त्र जोगाउने सवालमा काङ्ग्रेस, एमाले, माओवादी एउटा कित्तामा उभिनको लागि तयार भए, तपाईँले पनि भर्खरै भन्नुभयो।
हजुर
तर सुन्नुहोस् न, तर राजावादी राष्ट्रवादी भनिएका व्यक्तिहरू उनीहरू आज पनि गुट र फुटको अवस्थामा छन्।
हजुर हजुर हजुर।
कसले कस्तो राजा ल्याउने, कसैले सुन्नुहोस् न, कसैले दौरा सुरुवाल लाउने राजा, कसैले ढाका टोपी लाउने राजा, कसैले कोट प्यान्टवाला राजा होला, कसैले सडक सडकमा हात मिलाउँदै हिँड्ने राजा, कसैले श्रीपेश लगाउने राजा, यहाँ कति थरी राजाको चर्चा भइरहेको छ डाक्टर साहब। राजा चाहिँ आउने कस्तो?
राजा जस्तो हो त्यस्तै आउने हो। जसलाई जस्तो जस्तो किसिमले सोच्न मन लाग्छ, भन्न मन लाग्छ भने भइहाल्यो। मूर्ति चोर भाइ माराकोसम्म आरोप पनि लगाएकै छन्, राजाले सुनेर खपेर बसेकै छन्।
उहाँ मूर्ति चोर हो,
प्रमाण दिनु पर्यो नि त।
प्रचण्डले त भन्नुभयो,
होइन, प्रमाण चाहियो। भाइ मारेको हो भने प्रमाण चाहियो।
प्रमाण नभए किन बोल्नुभयो त?
अनि प्रधानमन्त्री भएको बेला के हेरेर बस्नुभयो? मूर्ति चोरलाई किन पक्रिनु भएन? भाइ मारालाई किन पक्रिनु भएन? यतिखेर आएर चाहिँ किन बोल्नुभयो? उता इन्डियाले भनिरहेछ हामीले वंश विनाश गरेको हो, प्रचण्डजी जस्ता मान्छेहरूलाई हामीले पालेर राखेको हो, नेपालमा जनयुद्ध हामीले गराएको हो, जनमुक्ति सेनाहरूलाई हाम्रा जङ्गलमा तालिम दिएको भनेर उनीहरू भनिरहेछन्। अनि उहाँले चाहिँ भाइ मारा भनेर
पहिलोचोटि जब प्रधानमन्त्री भएको थिए त्यति बेला 5 वर्ष यदि म प्रधानमन्त्री भएर शासन गर्न पाएको भए दरबार हत्याकाण्डको टुङ्गो लगाउँथेँ भनेर प्रचण्डले त्यति बेलै भन्नुभएको छ।
अब उहाँ किन हुन सक्नु? त्यो रुक्मागत कटवाललाई किन चलाएको त? एउटा प्रधान सेनापतिलाई चलाउन नसक्ने हैसियतै रहन्छ त। मान्छे काट्न आउँदो रहेछ, शासन व्यवस्था चलाउन त सक्नु भएन त। नभए त 2/3 जस्तै दिएको थियो त, 64 सालको इलेक्सनमा दिएको थिएन? त्यो बहुमत किन नटिकाएको? ल्याकत रहेछ। 5 वर्ष होइन 100 वर्ष दिए पनि निकाल्नु हुने थिएन उहाँले। किनभने कतै उहाँ पनि जोडिनु भएको छ कि वीरेन्द्रको वंश विनाशमा, कतै रबाट उहाँहरू प्रचण्डलाई के अरे बाबुरामलाई त रको एजेन्ट नै भन्छन्, त्यसरी नै बुझ्छन् मान्छेले। त्यसकारण उहाँहरूको पनि कतै संलग्नता थियो कि कुरो त्यहाँ पो गइरहेछ। त्यसकारण अहिले उहाँहरू डरले छुलछुल हुनुभयो, व्यवस्था सकियो भन्ने कुरो थाहा पाउनुभयो।
15 गते निर्णायक हुन्छ डाक्टर साहब।
निर्णायक हुन पनि सक्छ, 15 गते सुरु भएर केही दिन अरू लम्बिन पनि सक्छ। गोरखकालीमा अहिले पूजा भइरहेछ, गुरु गोरखनाथको गोरखकालीको पूजा भइराखेको छ।
त्यसो भए पूर्व राजाले गोर्खाबाटै यति बेला काठमाडौँमा आन्दोलनको नेतृत्व उहाँले स्वयं गर्दै हुनुहुन्छ।
उहाँ नै आउनुभयो भने त कुरै सकिहाल्यो। तर अहिले नेपाली जनता स्वतःस्फूर्त रूपबाट आउँदैछन्। ढुक्क हुनुहोस् के व्यवस्था परिवर्तन भयो।
अर्को एउटा प्रश्न, नेपालमा राजसंस्था पुनर्स्थापना या राजा पो खोजेका हुन् जनताले? नेपालमा अब पञ्चायतकाल खोजिएको होइन, पञ्चीहरू खोजिएको होइन भन्ने एउटा अर्को जमात छ डाक्टर साहब। किनभने नवराज सुवेदी जो पञ्चायतकालका राष्ट्र अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई आन्दोलन परिचालन समितिको अध्यक्ष बनाइएको छ, वयोवृद्ध 81 वर्षको बुढालाई। अब उहाँको नेतृत्वमा भएको आन्दोलनले के राजसंस्था पुनर्स्थापना हुन्छ, हाउगुजी फैलाएर हिँड्ने भन्ने प्रश्न पनि त छ डाक्टर साहब।
सुन्नु, तपाईँहरूले यो चाहिँ कसरी बुझ्नु भने सबै राजावादीहरू एकै ठाउँमा बसौँ, राष्ट्रवादीहरू एकै ठाउँमा बसौँ भन्ने भेला भएको ठाउँमा अलिकति अनुभवी पनि सबैलाई मान्न सजिलो हुन्छ भन्ने दृष्टिकोणले स्वतःस्फूर्त रूपबाट उहाँ सुन्नु न, स्वतःस्फूर्त रूपबाट तपाईँले अलिकति संयोजन गरिदिनुहोस् भन्ने कुरा हो।
तर उहाँलाई कमान्डर बनाएर के हुन्छ?
अब करिब करिब 60वटा समिति उपसमितिहरू बन्दैछन्।
बुझ्नुभयो नि तपाईँले कुरो? गर्ने अरूले हो, तर मियोको अलिकति अलिक सिनियर भएको हुनाले सबैलाई मान्न सजिलो हुन्छ भन्ने हिसाबले उहाँ हुनुहुन्छ अहिले। उहाँलाई राजाले बनाएको होइन, त्यसमा भ्रम नपरोस्।
तर एक हिसाबका राजावादी राष्ट्रवादी भनिएकाहरूले त उहाँलाई अब राजाले फेरि पञ्चायत ल्याउन खोज्ने, पञ्चीहरूलाई ल्याउन अगाडि सार्न खोज्ने हो भने हामीले राज संस्थाको मुद्दा बोकेको के अर्थ?
हजुर
हामीलाई त अब संवैधानिक राजा चाहिएको, हामीलाई त राज संस्था चाहिएको, हामीलाई त पञ्चायत चाहिएको होइन भन्ने कुरा त गरिरहेको छन् डाक्टर साहब।
हो नि, पञ्चायत कसले खोज्यो र? पञ्चायतले राजाले दिँदैनन् पञ्चायत।
त्यसो भए पञ्चायत।
पञ्चायत खोजेको कसले छ? हामीले त संवैधानिक राजा मियोको रूपमा, अभिभावकको रूपमा राजा मात्रै खोजेको। पञ्चायतका ल्याउ, निरङ्कुश राजा बन भनेर खोज्या छ र कसैले? त्यसकारण त्यो भ्रममा नपर्नु। विशुद्ध मुलुकलाई माया गर्नुहुन्छ भने राजावादी कित्तामा, राष्ट्रवादी कित्तामा आउनु होइन। तपाईँ अझै मुलुकको दुर्दशा हेर्न चाहनुहुन्छ, मुलुकबाट अझै 1 करोडभन्दा भएका बाँकी युवाहरूलाई पनि सक्न चाहनुहुन्छ, भ्रष्टाचारको दलदलमा डुब्न चाहनुहुन्छ र कुव्यवस्था हेर्न चाहनुहुन्छ भने सोच्नु, होइन भने बजो घन्टी नेपाली कानमा आउनु रवि, जाग बालेन्द्र शाह, जाग हर्क साम्पाङ, जाग गोपी हमाल, जाग सम्पूर्ण युवाहरू, जाग विश्वभरि बिक्री भएका हाम्रा युवाहरू। यो कुहिएको व्यवस्थालाई फालिदेऊ, आफ्नो व्यवस्था आफै लेखौँ। यो व्यवस्था र यो संविधान हामीले लेखेको होइन, अर्काले ड्राफ्ट गरेको संविधान हामीलाई लादिएको हो। त्यो कुरा जसरी 47 सालको संविधान मान्नै पर्छ भनेर मान्दिनँ भनेर प्रचण्डले हिँड्नुभयो, अहिलेको संविधान मान्दिनँ भन्ने अधिकार हामी नेपालीसँग पनि होला।
जस्तो अर्को कुरा डाक्टर साहब, अबको परिवर्तन, हरेक परिवर्तन विद्रोह बिना भएका छैनन्, या सडक सङ्घर्ष, आन्दोलन, केही व्यक्तिको शहादत बिना त कुनै पनि परिवर्तन भएका छैनन् डाक्टर साहब।
हजुर
बिरलै छन् ती परिवर्तनहरू जो परिवर्तन रक्तपात बिना भए।
हजुर,
अब फेरि तपाईँले भने जस्तो लाखौँ युवा सडकमा उत्रिने अवस्था बन्यो, नेपालमा फेरि विद्रोहको अवस्था बन्यो भने त फेरि यिनै नेपाली जनताहरू मर्नुपर्ने अवस्था आउँदैन?
मारकाट केही पनि हुँदैन।
यो त आन्दोलन गर्ने मान्छेहरूले या व्यवस्था परिवर्तन गर्ने मान्छेहरूले भन्ने मात्रै कुरा हो
होइन होइन होइन, हतियार बन्द आन्दोलन गर्छु, सशस्त्र युद्ध गर्छु, जनयुद्ध गर्छु भनेर लाग्या हो र यो त जनताको चेतनाको स्तर उठाएर शान्तिपूर्ण हिसाबले सर्लक्कै व्यवस्था लिने हो। फिर्ता व्यवस्था आइ नै सक्यो
भने जस्तो सर्लक्कै लिन शान्तिपूर्ण तरिकाले सजिलो छ डाक्टर साहब, कसरी भयो?
छ नि। जनता उठेपछि सिद्धिएन। तपाईँ कर्णाली जानुहोस् कि धनगढी जानुहोस्, झापा जानुहोस् कि पर्सा जानुहोस्, देशैभरिबाट मुलुकको पक्षमा र राजाको पक्षमा जनता उठे। त्यसकारण अहिलेका सम्माननीय प्रधानमन्त्री स्वयं लाग्दाखेरि पनि 15 गते कति मान्छे उतार्नु हुँदो रहेछ हामी हेर्न तयार छौँ।
अर्को एउटा प्रश्न डाक्टर साहब, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई राजावादी भन्नुभयो, बाबुराम भट्टराईले पनि प्रचण्डलाई राजावादी भनेको भिडियो बेला बेलामा भाइरल हुन्छ।
हजुर हजुर
जति बेला शान्ति सम्झौताको बेलामा चाहिँ उहाँ राजासँग मिलाउँ भन्नुभएको थियो, मैले नै काङ्ग्रेस एमालेसँग लगेर मिलाएको भनेको कुरा छ।
हजुर हजुर
सम्माननीय केपी शर्मा ओलीलाई दुर्गा प्रसाईले राजावादी भन्नुहुन्छ।
हजुर
मेचीको पुलमा पूर्व राजालाई लानको लागि केपी ओलीले नै सहयोग गरेर या उहाँले नै भनेर मैले मेचीको पुलमा उहाँलाई लगेर दीप प्रज्वलन गरेको भन्नुहुन्छ।
हजुर
अर्कोतर्फ काङ्ग्रेस हेऱ्यो भने बीपीको समाजवाद मेलमिलापको नीति जे हेऱ्यो भने पनि त्यहाँनिर राजाकै मुद्दा आउँछ र आज काङ्ग्रेसको एउटा धार पनि राजसंस्था स्वीकार गर्न तयार भएको छ।
हजुर हजुर
रासोपाका सभापति रवि लामिछानेलाई मुकुल ढकालले भन्नुभयो पार्टी स्थापना गर्ने बेलामा दाइले मलाई राजाकै एजेन्डामा जाउँ भन्नुभएको थियो, मैले नै गणतन्त्रको एजेन्डामा जाउँ भनेको भन्नुभयो। बालेन शाहहरूको मौनता, रवि लामिछानेको पछिल्लो समयको मौनता, यो सबै हेर्दा त डाक्टर साहब सबै राजावादी रहेछन् यहाँ त।
हो नि। खड्ग प्रसाद ओली राजावादी, राजासँग टिको लगाएको फोटो चाहिन्छ भने म देखाइदिउँला, बुझ्नुभयो? त्यसै गरेर प्रचण्ड स्वयंले भन्नुभएको छ, अहिलेको यस्तो व्यवस्था हुनुभन्दा त बरु हिजोको राज संस्थै ठिक थियो, शान थियो, मान थियो, इज्जत थियो, उहाँले भन्नुभएको छ। अर्को कुरो नेपाली काङ्ग्रेसले जनताले चाह्यो भने राजा पनि आउँछन्, हिन्दू धर्म पनि आउँछ भनेर उसले पनि स्वीकार गरिसक्यो। देशभरिबाट सर्वेक्षण गर्दाखेरि उनीहरूको त्यो फिडब्याक गइसक्यो। काङ्ग्रेस अहिले गणतन्त्रमा छैन, काङ्ग्रेस अहिले राजतन्त्र र हिन्दू धर्ममा छ।
तर त्यहाँभित्र त गगन थापाहरू जस्ता व्यक्ति पनि छन्।
गगन थापाहरू माइनोरिटीमा परे। गगन थापाको त अब चार मुण्डन गर्छन्, अब हेर्दै जानु, एमसिसीको सेना आउँदैन भन्थे, शिवपुरीमा सेना आएका छन्। त्यसकारण गगन थापा भाउजूका देवरहरूका दिन सकिए। अब दिन भनेको शेखर कोइरालाहरू, शङ्कर भण्डारीहरू, डाक्टर सुनिल शर्माहरू जस्ता युवाहरू उम्रिसके नेपाली काङ्ग्रेसमा। देशभरिका नेपाली काङ्ग्रेसले कुरो बुझे, हामीले झुक्क्यायौँ राजालाई, यो मुलुकमा गणतन्त्र फाप्दैन, सङ्घीयता पाल्न सकिँदैन, मुलुकको अब एउटा राष्ट्रिय सरकार बनाऊ र चिटिक्क परेको संविधान हामीले आफै लेखौँ। त्यो कुरोमा नेपाली काङ्ग्रेस गइसक्यो।
तपाईँ प्राध्यापक पनि हुनुहुन्छ, एउटा विश्लेषक पनि हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ।
हजुर
अबको राजा आइसके पछाडि अबको सरकार या अबको सरकारको म्यापिङ चाहिँ कस्तो हुनुपर्छ?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने राज संस्था चाहिँ मियोको रूपमा, अभिभावकको रूपमा एउटा देशको इज्जत मानको लागि हो होइन। प्रचण्डजीले भने जस्तै राजा हुँदाखेरि देशको इज्जत थियो, मान थियो, शान थियो भने जस्तै कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, देशैभरिबाट छान्न पाउनु पर्यो। त्यो प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने त्यसका छाला छिल्न हामीले पाउनु पर्यो।
कार्यकारी प्रधानमन्त्रीको
कार्यकारी प्रधानमन्त्री देशभरिबाट अङ्कुश चाहियो हो।
अङ्कुश चाहियो।
अब त्यो हुने अहिले यसो हेर्दाखेरि प्रबल सम्भावनामा केही युवाहरू छन्, नाम अघि भनिसक्यो, बुझिसक्नुभयो। ऊर्जा मन्त्री बनाउनको लागि चाहिँ जहाँ जहाँ पुग्नुपर्छ, जे जे गर्नुपर्छ, कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउने इच्छा छ। हिजोको जस्तै दह्रो मान्छे पक्रिन सक्ने नारायण काजी भन्नुहोस् अथवा रवि लामिछाने भन्नुहोस्, त्यस्तो खालको गृहमन्त्री खोजेको छ मुलुकले। हो, मुलुकको स्वाभिमान नबेच्ने, कसैसँग नझुक्ने, नेपालमा कल कारखाना खोल्ने, 10 वर्षको बिचमा राजा महेन्द्रले गरे जस्तो काम गर्न सक्ने खालको प्रधानमन्त्री खोजेको हो।
तर अब राजसंस्था पुनर्स्थापना भयो भने तिनै कमल थापाहरू, तिनै राजेन्द्र लिङ्गदेनहरू, तिनै ज्ञानेन्द्र शाही, तिनै केशरबहादुर विष्टहरू नै राजाको वरिपरि हुने, उनीहरूले नै मन्त्री प्रधानमन्त्री खाने, अरू हेरे हेरे हुने अवस्था बन्न सक्छ भन्ने पनि त विश्लेषण भइरहेछ आज।
हजुर, त्यो विश्लेषण गर्ने मान्छेको विश्लेषण गलत, त्यसलाई विश्लेषक नभन्नु।
के भन्ने कुरा के हो त डाक्टर साहब?
उसले कुरै बुझाएर हिँड्छ, पट मूर्ख रहेछ त्यो।
असली कुरा के हो?
अब बन्ने भनेको प्रधानमन्त्री कार्यकारी बन्ने भनेको बालेन्द्र शाह जस्तो काम गरेर देखाउन सक्ने मान्छे, रवि लामिछाने जस्तो निर्भीक भएर भ्रष्टाचारीलाई झ्याप झ्यापे गराउन सक्ने मान्छे। नयाँ मान्छेहरू आउँदैछन्, पुराना मान्छेहरू को आउँछ तपाईँ अन्दाज गरेर बोल्ने?
त्यसो भए भन्नुहोस्, राजसंस्था पुनर्स्थापना भयो भने को को जेल जान्छन् पहिलो चरणमा?
हजुर,
त्यसो भए
भ्रष्टाचारीहरू सबै,
त्यसमा शीर्षस्थ नेताहरू पनि पर्न सक्छन्,
भ्रष्टाचारीहरू सबै अहिलेको ऊर्जा मन्त्री पहिला जाकिन्छ।
जस्तो बाबुराम के अरे वामदेव गौतमले भन्नुभएको छ हामी सबै जेल जान्छौँ भनेर।
हजुर, जेल त उहाँहरूको बास चाइनामा भए त गोली हानेरै मारिदिन्थे, नेपालमा चाहिँ जेल जानुहुन्छ उहाँहरू। राजाले चाहिँ अब नहालौँ छोडिदिउँ, अब कमाइहाले खाउन् भनिदिएर छोडिदेलान्, तर नेपाली जनताले छोड्दैन, छोड्दैन।
छोड्दैनन्।
कोही अरबपति हुने, खरबपति हुने, रवि लामिछानेले चाहिँ सम्पत्तिको स्रोत देखाउनु पर्ने, उहाँहरूले देखाउनु नपर्ने। उहाँहरूलाई अख्तियार लाग्दैन, उहाँहरूलाई कानुन लाग्दैन। कानुन पनि आफ्नै, पुलिस पनि आफ्नै, अख्तियार पनि आफ्नै सेटिङमा चलाउने मुलुक। यो मुलुक तपाईँहरूको वीरता हो, यो मुलुक तपाईँहरूले जोडेको हो। तपाईँहरूको अवस्था के थियो 48 सालसम्ममा, अहिले खरबपति कसरी हुनुभयो? हिसाब चाहियो, हिसाब चाहियो।
जस्तो पूर्व राजाले सम्बोधन दिँदै गर्दा जनताको नाममा, नेपाली जनताको नाममा, प्रजातन्त्रको नाममा सम्बोधन दिँदै गर्दा त उहाँलाई बाबुराम भट्टराई जस्ता व्यक्तिहरूले जेल हाल्छौँसम्मको अभिव्यक्ति दिए।
हजुर
रवि लामिछानेले हिजो तपाईँ राजावादी कि गणतन्त्रवादी भनेर सोध्दै गर्दा उहाँले म बोल्ने बेला आएको छैन, म आएपछि बेला आएपछि बोल्छु भन्नुभयो।
हजुर हजुर, हो।
त्यो भन्दै गर्दा भोलि यदि रवि लामिछानेले साँच्चीकै राजाको बारेमा क्लियर रूपमा कित्ता क्लियर गरेर बोल्नुभयो भने उहाँलाई जेल नहाल्लान् भन्न सकिन्छ?
कसले हाल्ने जेल?
सरकारका शासकहरूले, नेताहरूले
शासकै गइसक्यो त, व्यवस्थै गइसक्यो।
अझैसम्म त गणतन्त्रै छ डाक्टर साहब।
गणतन्त्र भएको कसले फिल भयो? गणतन्त्र त तिनै नेतालाई र तिनीहरूका आसैपासैलाई मात्रै छ गणतन्त्र। नेपाली जनतालाई के को गणतन्त्र? गाँडतन्त्र भयो। युवा जति बिक्री गरिदिने, विकास निर्माण छैन, घुस खाने, आफ्ना मान्छेलाई पोस्ने, एउटालाई राजनीतिक प्रतिशोध साध्ने भएको हुनाले अबका युवाहरूले कुरो बुझ्नुपर्छ। झोले मात्रै भएर हिँड्नु हुँदैन। व्यवस्था गयो, अब नयाँ नेपाल बनाऊ, विश्वमा उत्कृष्ट हुन सक्छ हाम्रो मुलुक। प्रकृतिले सबै कुरा दिएको छ। नेपाल आमाको जय होस्।
जस्तो थोरै थोरै अन्तिममा छौँ हामी। जस्तो अर्को एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो गणतन्त्र ल्याउनको लागि, राजसंस्था फाल्नको लागि नेपाली जनता नै मर्नुपर्ने, त्यहाँ शासकहरू नेताहरू कोही मर्ने अवस्था बनेन, साधारण जनता मरे। अब फेरि व्यवस्था परिवर्तन भयो भने तपाईँले भन्नुहुन्छ शान्तिपूर्ण तरिकाले, तर विद्रोह भयो भने रक्तपात हुन्छ नै, किनभने यो भने जस्तो सजिलो शान्तिपूर्ण तरिकाले यी शासकहरूले सत्ता बुझाउँदैनन् डाक्टर साहब, फेरि पनि मर्नुपर्ने जनता नै हुन्छ। यहाँ त कहिले राजाको गोटी हुनुपर्ने जनता, कहिले नेताहरूको गोटी हुनुपर्ने जनता, के जनता खेलाउन हो डाक्टर साहब?
त्यस्तो केही पनि होइन, कोही पनि मर्दैनन्, डराउनु पर्दैन, कसैले डराउनु पर्दैन, रक्तपात हुँदैन। किनभने न सेनाले गोली हान्छ न प्रहरीले गोली हान्छ। जनताका छोरा मार्नु हुँदो रहेछ भन्ने कुरो उनीहरूले बुझिसके।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।